श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हाम्रो यस्तो दर्शन परिवार टिकटक लगायत म सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। एकादशीको व्रत बस्दै हुनुहुन्छ, एकादशीको कथा सुन्दै हुनुहुन्छ, एकादशीको बारेमा तपाईँले विभिन्न विधि विधानहरू गर्दै हुनुहुन्छ भने एकछिन पर्खनुहोला, यो भिडियो अन्तसम्म हेर्नुहोला। एकादशीको व्रत बस्ने व्रतालुहरूले र भक्तजनहरूले गुरु या माता पिता दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ, यो एकादशीको व्रत बस्दाखेरि के के चिजको पालना गर्नुपर्छ र एकादशीको व्रत किन बस्नुपर्छ र एकादशीका व्रत बस्दा के के खानु हुँदैन, कुन कुन चिजको नियमको पालना गर्नुपर्छ, यो कथा सुन्नाले, यो कथा श्रवण गर्नाले, यो कथा सुनाउनाले र एकादशीका व्रत बस्नाले कस्तो फलको प्राप्ति हुन्छ र यो एकादशीको व्रत बस्ने बुबा आमा दाजुभाइ दिदीबहिनी समग्रमा यो भिडियो नहेरिकन तपाईँले एकादशीको व्रतको सङ्कल्प पनि नगर्नुहोला र व्रत पनि नलिनुहोला। आज अत्यन्तै महत्त्वपूर्ण, तपाईँले कुनै पनि युट्युबमा कुनै पनि साइटमा खोसेर जुन कुरा प्राप्त गर्न सक्नुहुने छैन त्यो कुरा मैले आज मेरो युट्युब च्यानल मार्फत हजुरहरूलाई देशदेखि विदेशसम्ममा बस्नुहुने सम्पूर्ण गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्तै महत्त्वपूर्ण जानकारीको बारेमा यहाँहरूलाई जानकारी गराउँदैछु। जो एकादशीको व्रत बस्नु अगाडि हजुरहरूले जान्नै पर्ने कुराहरू, बुझ्नै पर्ने कुराहरूको बारेमा विशेष रूपमा मैले लिएको छु। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र एकादशीको व्रतको बारेमा सबैलाई थाहा छ। एकादशीको व्रत भनेको सबैभन्दा व्रतमा शुभ व्रत हो र अत्यन्त सर्वश्रेष्ठ व्रत हो। भोलि पापमोचानी एकादशी रहेका छन्। भोलि 2081 साल चैत्रको 12 गते पापमोचानी एकादशी छन्। हजारौँ पापहरू नष्ट गर्नका लागि, प्रेत योनिबाट मुक्ति प्राप्त गर्नका लागि आफ्ना पितृहरू मात्रहरू जति पनि प्रेत योनिमा छन् उनले पितृलोकमा प्राप्त गरेका छैनन्, पितृलोकमा कुनै कष्ट भोगेका छन् या उनको आत्माले सन्तुष्टि पाएको छैन भने उनको आत्मा सन्तुष्टिका लागि आफ्नो कुण्डलीमा रहेका पितृदोष, सर्पदोष, भय, रोग, अरिष्ट ग्रहको शान्ति हेतु भोलिका दिनमा गर्नै पर्ने कार्यहरू मैले आज अत्यन्तै लिएर उपस्थित भएको छु। कथाको बारेमा र के गर्नुपर्छ भनेर मैले एउटा भिडियो पनि हजुरहरूको माझमा राखिसकेको छु। र जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट संसारका कुनाबाट मलाई हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ, यो भोलि एकादशीको व्रत बस्ने व्यक्तित्वहरूले यो भिडियो पूर्ण हेर्नुहोला, सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट कुन ठाउँबाट हजुरहरूले प्रत्यक्ष रूपमा यो भिडियो हेर्दै हुनुहुन्छ त्यसको बारेमा पनि सम्पूर्ण जानकारीहरू हजुरले राख्न नबिर्सनुहोला। किनकि भोलि पापमोचानी एकादशीको दिन रहेका छन्। यो पापमोचनीका एकादशीका दिनमा हामीले कुन कुन चिजको पालना गर्नुपर्छ, कुन कुन नियम पालना गर्नुपर्छ र व्रत बस्नु अगाडि र व्रत बस्ने व्यक्तित्वहरूले र व्रत नबस्ने व्यक्तिहरूले व्रत बस्न सकेको खण्डमा र व्रत बस्न नसकेको बेलामा हामीले के गर्न सकिन्छ जसको फल प्राप्ति गर्न हेतु र कस्तो अवस्थामा व्रत बस्नु हुँदैन त्यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। भोलि पापमोचानी एकादशी रहेका छन्। एकादशीको बारेमा सबैलाई थाहा छ। पद्म पुराण अनुसार एकादशीको व्रतको महत्त्वलाई कसरी व्याख्यान गरिएको छ त्यसका बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु। र भोलि विशेष गरेर एकादशीको व्रतको पालना गर्ने केही नियम छन्। भोलि पापमोचानी एकादशी छ, मैले कथा पनि भन्दिनँ हजुरलाई, यसको बारेमा पनि भन्दिनँ। मैले केही विशेष जो एकादशीको व्रत बस्ने व्यक्तिहरूले पालना गर्नै पर्ने, नत्र नर्क नत्र कष्ट, अशान्ति विनाश पक्का छ भनेर शास्त्रमा बताइएको छ। ल आउनुहोस्, सबैजनाले ध्यान लिएर सुन्नुहोला। जो एकादशीको व्रत बस्ने व्यक्तिहरूले जान्नै पर्ने कैयौँ कुरा, सयवटा कुराहरू छन्, यसमा चाहिँ तपाईँले एकदमै ध्यान दिनुहोला। म सुस्तोसँग भन्छु, भोलि पापमोचानी एकादशी या अन्य कुनै पनि एकादशीको व्रत बस्ने व्यक्तित्वहरूले एकादशीको दिनमा कुनै पनि बोट बिरुवाको पातहरू फुलहरू टिप्नु हुँदैन। र गुरु अब एकादशीका दिनमा फुल नटिपे भगवान विष्णुलाई फुल कहाँबाट चढाउने, बासी फुल चढाउने भन्नुहोला, होइन। तपाईँले अगाल्लै दिनमा बोट बिरुवाका फुलहरू टिपेर तपाईँले बाहिर राख्नुभयो भने ती फुलहरू बासी हुँदैनन्। त्यसकारणले गर्दाखेरि तपाईँले दिउँसोको समयमा टिप्न सक्नुहुन्छ। र एकादशीको दिनमा किनकि यो यस्तो पालनकर्ता विष्णु भगवान सृष्टिको पालनकर्ता हुनुहुन्छ, हरेक चिजको पालन पोषण गर्नुहुन्छ। त्यसकारणले यो दिनमा एकादशीको दिनमा कुनै पनि बोट बिरुवाको पात फुलहरू टिप्दाखेरि दोष लाग्छ या पाप लाग्छ, टिप्नु हुँदैन, भगवान विष्णु रुष्ट हुनुहुन्छ भनेर बताएको छ। एकादशीको दिनमा जो व्रत बस्ने व्यक्तिहरू हुनुहुन्छ, जो भगवानको प्रति आस्था हुने व्यक्तिहरूले दाँत माझ्नु हुँदैन। अघिल्लै दिनमा दाँत राम्रोसँग राति माझेर बस्नुपर्छ र भोलिपल्ट खाना खान हुँदैन, सेवन गर्नु हुँदैन, तपाईँले कुनै भात खानु हुँदैन। खास गरी दतिनको प्रयोग गर्न निषेध गरिएको छ र त्यसैले कुनै पनि ब्रुस मञ्जन प्रयोग नगरेर औँलाको माध्यमद्वारा तपाईँले मुख कुल्ला गर्नुभयो भने त्यो राम्रो मानिन्छ भनेर शास्त्रमा बताइएको छ पद्म पुराण अनुसार। र दशमीको राति नै राम्ररी दाँत माझेर सुत्नु नै तपाईँको लागि शुभ हुन्छ भनेर शास्त्रमा बताइएको छ। एकादशीका दिनमा चामल र चामलबाट बनेका कुनै पनि कुराहरू, भात देखुन्ड लिएर मिठाई देखुन्ड लिएर कुनै पनि चिज भगवान विष्णुलाई नचढाउनु। एकादशीको दिनमा खाद्य परिकारको कुनै पनि प्रयोग उपयोग गर्नु हुँदैन। शास्त्रमा व्रत बस्ने नबस्नेले पनि, जसले व्रत नबसे पनि पुण्य फलको प्राप्ति हेतु यदि तपाईँले चाहिँ त्यसलाई कुनै पनि चिजहरू नचढाउनुहोस्, अक्षताको सट्टामा तिलको प्रयोग गर्न सकिन्छ। भगवान विष्णुको पूजा, व्रत, आराधना, ध्यान गर्ने व्यक्तिहरूले एकादशीका व्रतका दिनमा विष्णुलाई फोटोमा या मूर्तिमा या कुनै पनि पूजा गर्दा अक्षताको प्रयोग नगर्नु, चामलको प्रयोग नगर्नु, यसको सट्टामा तिल प्रयोग गर्नु भनेर शास्त्रमा बताइएको छ। एकादशीकै दिनमा जौ र जौबाट बनेका खाद्य परिकारको सेवन गर्न पनि निषेध गरिएको छ। त्यसकारणले गर्दाखेरि यी चिज टाढा राख्नुपर्छ। शास्त्रमा महिष ऋषि मेघाको शरीरबाट जौको उत्पत्ति भएको भन्ने कथा प्रत्यक्ष रूपमा छ। त्यसैले विष्णुको पूजामा जौको निषेध गरिएको छ। एकादशीका दिनमा दान गर्ने, अरूलाई केही वस्तु प्रदान गर्ने दिन हो र अरूबाट नलिने दिन हो, अरूबाट लिनु हुँदैन। यस दिन गरेको दानबाट अक्षय फलको भनेको कहिल्यै पनि नाश नहुने, कहिल्यै पनि समाप्त नहुने त्यस्तो फलको प्राप्ति हुन्छ। तपाईले दान नगरेमा कुनै दोष तपाईको लागि, यसै गरी यो अक्षय पुण्य फलको प्राप्ति हुन्छ। तपाईले दान नगरेमा कुनै पनि दोष त लाग्दैन, तर पनि यो दिनमा अरू कुनै दिनभन्दा यो दिनमा दान गरे भने अक्षय फलको प्राप्ति, हजारौं गौदानको फलको प्राप्ति, हजारौं कन्यादान गरेको फलको प्राप्ति, हजारौं अश्वमेध योग्य फलको प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसै कारणले यस दिन अक्षय फल प्राप्ति हुन्छ र अरूबाट कुनै पनि उपहार र दान आदि ग्रहण गर्नु हुँदैन। अझ यस दिन अरूले दिएको खाद्य प्रकारहरू कुनै पनि व्रतालुहरूले, एकादशीको व्रत बस्नेले, बुबा आमा गुरुजन जति पनि हुनुहुन्छ त्यो विशेष गरेर कुनै पनि खाद्य प्रकारको सेवनहरू नगर्नु, नखानु र सितैमा नलिनु, त्यो दिनमा लिँदै नलिनु। भगवान विष्णु निराश हुनुहुन्छ, लक्ष्मी घर त्यागेर हिँड्नुहुन्छ र लक्ष्मी पनि रुष्ट हुनुहुन्छ, दरिद्रले वास गर्छ भनेर बताइएको छ। सितैमा अरूको धन ध्यान धान्यमा सरसामानमा लिएका आर्थिक चिजले चाहिँ सङ्कटमा पर्न सकिन्छ। त्यस कारणले गर्दा घरमा दरिद्र बढ्न थाल्छ। मान्यता अनुसार तर पूजा आदि ब्राह्मणले दान लिएमा कुनै पनि दोष लाग्दैन भनेर शास्त्रमा बताइएको छ। पण्डितहरूले दान लिँदा या ब्राह्मणहरूले, कुनै कानचिरेको जोगी साधु सन्तहरूले दान दिएमा चाहिँ विशेष गरेर उनीहरूले लिएमा चाहिँ दोष लाग्दैन भनेर बताइएको छ। एकादशीको दिनमा जो पनि व्रत बस्ने नबस्ने जस्तो एकादशीको फल प्राप्ति गर्न चाहनुहुन्छ भने शुद्धता अपनाउनु पर्छ। एकादशीको दिनमा जाँड, रक्सी, माछा, मासु, लसुन, प्याज, मुसुरको दाल आदि तामसी पदार्थको सेवन गर्नु हुँदैन। यी चिजबाट पर रहनुपर्छ। एकादशीको दिनमा व्रत बस्ने गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरूले रिसाउनु हुँदैन, शारीरिक सम्बन्ध राख्नु हुँदैन, तामसिक चिजहरूको सेवन गर्नु हुँदैन, नराम्रो नकारात्मक विचार मनमा आउनु दिँदै हुँदैन, अत्यन्त भगवानको भक्तिमा लीन हुनुपर्छ। सदा एकादशीको व्रतालुले गाजर, सलगम, काउली, पालक, यस्तै पानी, दही, दहमा फल्ने साग सब्जीहरू, पानीमा फल्ने अन्य साग सब्जीहरूको सेवन नगर्नु यो निषेध गरिएको छ। स्वयं भगवान विष्णु यो जलमा शेषनागमा शयन गर्नुहुन्छ, त्यसकारणले जलसँग सम्बन्धित उनका सन्तान हुन्। यस दिनमा यो सेवन गर्न वर्जित गरिएको छ। एकादशीको दिनमा भगवान विष्णुलाई पान चढाउने प्रचलन छ। यस दिन पानको पातमा तपाईले विशेष गरेर पान समेत आफूले सेवन गर्न निषेध गरिएको छ। भगवान विष्णुलाई चढाउन शुभ मानिन्छ, तर आफूले सेवन गर्न निषेध गरिएको छ। एकादशीकै दिन परेको, एकादशी परेको दिन अघि नै तपाईले घरमा तपाईले सरसफाइहरू राम्रोसँग गर्नुपर्छ, माकुराका जालहरू हटाउनुपर्छ र तपाईले घरलाई सफा गर्नुपर्छ। घरमा रहेको सबै कुराहरू जस्तै फोहोरहरू, किताबहरू, फुटेका चेतेका ऐनाहरू, बसेका गाडीहरू आदि चिजहरू छन् भने बाहिर निकाल्नुपर्छ। एकादशीको दिनमा भुलेर पनि घरमा कुचो लगाउनु हुँदैन, घर बढाउनु हुँदैन, यो निषेध गरिएको छ। घर बढाउनाले तपाईको पाप बढ्छ। किन बढ्छ भन्दाखेरि त्यहाँ भएका एकादशीको दिनमा हामी पुण्य कमाउन जाँदै जाँदा त्यहाँ घरमा भएका कमिला, कीटाणुहरू आदि मर्छन्। त्यसकारणले एकादशीको दिनमा यो पाप कर्म नगर्नु, किनकि तपाईको घर त सफा होला, तर एकादशीकै दिनमा घर बढाउँदाखेरि लक्ष्मी रुष्ट भएर धन हानि हुन्छ र त्यो कारणले यो दिनमा तपाईले घर नबढाउनु। मुख्य उद्देश्य घरमा कुचो लगाउँदा सूक्ष्म जीवहरूको मृत्यु नहोस् भनेर, तिनले समेत दुःख नपाउन् भनेर व्रत बस्ने व्यक्तित्वहरूले यस अतिरिक्त यस दिनमा घरको कसिङ्गरहरू बाहिर फालेमा पनि घरको सह नरहने, घरमा लक्ष्मी रुष्ट हुने र घरमा दरिद्रले बास गर्ने। त्यसकारणले घरमा त्यो दिनमा यदि कसर लगाइहालियो भुलवक्त पनि भनेदेखि त्यो घरमा चाहिँ तपाईले चाहिँ त्यो बाँडेको कसरहरू बाहिर फाल्नु हुँदैन भनेर बताइएको छ। यसो गरियो भने बाध्यतावश तपाईको लागि घरभित्र तपाईको धनको वृद्धि पनि हुँदैन र समस्या बढ्दै जान्छ। त्यसकारणले घर बढार्नु या कसिङ्गर लगाउने भने घरभित्रै एउटा कुनै ठाउँमा राख्नुपर्छ, भोलिपल्ट मात्र त्यसलाई मिल्काउनु पर्छ भन्ने चलन छ। एकादशीको दिनमा कुनै पनि दाजुभाइ, गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ समग्रमा त्यो दिनमा एकादशीका दिनमा दारी कपाल काट्नु हुँदैन, शारीरिक सम्बन्ध राख्नु हुँदैन, जुठो खानु हुँदैन, झुटा कसम खानु हुँदैन, बाचा कसम गर्नु हुँदैन, अरूको बारेमा नराम्रो चिताउनु हुँदैन। एकदमै ध्यान साधना र त्यसको नियमको पालना गर्यो भने कयौँ गुणा, लाखौँ गुणा त्यसको फलको प्राप्ति एकादशीको व्रतको प्रभावले हुने गर्दछ। एकादशीका तिथिलाई दिन सायंकालमा तुलसीको मोठमा तपाईले शुद्ध गाईको घिउ, थोरै कपुर राखेर यदि तपाईले चाहिँ त्यहाँ चढाएमा र तपाईको दियो बाल्दिएमा र तुलसी माताको परिक्रम गरेमा, ओम तुलसी देव्यो नमः मन्त्रको जप गरेमा र तपाईको लागि दियो बाल्दिएमा ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्दै तुलसीको मोठको 11 पटक, 21 पटक, 108 पटक परिक्रमा गरेमा घरका कलहहरू, पति पत्नी बीचका समस्या, सन्तान बीचको समस्या अन्त हुनुका साथसाथै घरमा धन धान्य, सुख शान्ति, समृद्धिको वृद्धि र शान्तिको वातावरण कायम हुन्छ भन्ने मान्यता छ। र एकादशीको दिन भगवान विष्णुको पूजा आराधना गर्ने, पहेँलो रङको प्रयोग गर्ने र वास्तु पदार्थ, नैवेद्य र आदि प्रयोग गर्नुपर्दछ। त्यसैले पितम्बर, पहेँलो फुल, केसरी, चन्दन आदिको प्रयोग गरियो हो भने यसरी यसले पहेँलो वस्तुको प्रयोग गरेमा भक्तका प्रत्येक मनोकामनाहरू, इच्छाहरू पूर्ण हुने गर्दछन्। एकादशीका दिनमा भगवान विष्णुलाई प्रदान गरिएको नैवेद्य, खाद्य सामग्री वा तुलसी पत्रमा राखेर मात्र चढाउनु पर्दछ भनेर बताइएको छ। यस दिनमा तुलसी टिप्नु पनि हुँदैन, तुलसी पनि तपाईले अघिल्लै दिनमा टिपेर बाहिर राख्न सक्नुहुन्छ। एकादशीको दिनमा भगवान विष्णुलाई तुलसी अत्यन्त प्रिय भएको कारणले अघिल्लो दिनमा टिप्न सकिन्छ। एकादशीका दिनमा पिपल वा वरको बोटमा पूजा गरी धूपबत्ती गरिदिएमा व्यक्ति पितृदोषबाट मुक्ति हुन्छ र ऋणबाट मुक्ति हुन्छ र उसका पितृहरूले पनि शान्ति पाउँछन्, आत्माले मुक्ति पाउँछ र घरमा धनधान्यको वृद्धि बढ्दै जान्छ। एकादशीकै दिनमा कुनै सौभाग्य ब्राह्मणीलाई घरमा ल्याएर फलाहार आदि गरेर चरण कमल स्पर्श गरेर आशीर्वाद लिएमा र सौभाग्य सामग्री दान गरेमा र कुमारी कन्याले मनले चाहेको वरहरू समेत प्राप्ति गर्दछन्। साथै गृहस्थी सम्बन्ध मधुर बन्छ र जीवनमा सुख भोग गर्न पाउँछ। यस्तै विधवाका मृतहरू जसका पतिले पनि उच्च गतिको प्राप्ति गर्नेछन्। एकादशीका दिनमा भगवान विष्णुका साथमा माता लक्ष्मीको समेत पूजा गर्नाले पुस्तौँ पुस्ता, सातौँ पुस्ता धन धान्य सुख सम्पत्तिको कमी हुँदैन। एकादशीका दिनमा प्राप्त स्नान, केसरी, मिश्र आदि दूधले भगवान विष्णुको पूजा प्रतिमामा गरेमा, यसरी गरिदिएमा तपाईको ज्ञान, बुद्धि, विद्या बढ्दै जान्छ र परीक्षा प्रतियोगितामा छोराछोरी, नाति पनाति आउनेवाला पुस्तालाई पनि राम्रो भएर जान्छ। एकादशीकै दिनमा विशेष गरेर तपाईको लागि भागवत गीता, विष्णु सहस्र नाम आदि जस्ता ग्रन्थहरू पाठ गरेमा मार्त पितृहरूको उत्तम गतिको प्राप्ति हुन्छ। एकादशीका दिनमा दक्षिणवती शङ्खको पूजा गर्नाले भगवान विष्णु साथमा महालक्ष्मीको अतीत प्रसन्न हुनुहुन्छ। त्यसैले यसो गर्दा भक्तको घरमा कहिल्यै पनि दरिद्रले प्रवेश नगर्ने, यी विभिन्न धन धान्य सदा लक्ष्मीको स्थायी वास हुने यो विशेष शास्त्रमा रहेको छ। शास्त्रमा परिनिन्दा अर्थात् अरूको कुरा काट्ने काम र गुणलाई चाहिँ घोर पाप गर्नुलाई घोर पाप मानिएको छ। यसो गर्दा मनमा अनेकौं कट्टु भाव उत्पन्न हुने र मनोरोग हुने सिर्जना खतरा हुन्छ। त्यसैले कहिल्यै पनि परिबन्धमा या परिनिन्दामा सक्रिय हुनु हुँदैन। अझ एकादशीका दिनमा बिर्सेर पनि परिनिन्दा गर्नु हुँदैन। एकादशीको दिन क्रोध र हिंसा गर्नु हुँदैन। क्रोधका कारण शरीरमा रक्तविकार हुन्छ, मन पनि स्थिर हुन सक्दैन। शास्त्रमा चोरी गर्नु, धोका दिनु, छकाउनु जस्ता कामलाई घोर पाप मानिएको छ। यसबाट व्यक्तिको सामाजिक प्रतिष्ठा नाश हुँदै जान्छ। साथै यसले मरण उपरान्त पनि नर्कमा जानु पर्दछ। त्यसैले कुनै पनि व्रतको दिनमा यी कामहरू गर्न निषेध गरिएको छ, जुन एकादशीको दिन पनि पालना गर्नुपर्ने अनिवार्य छ। एकादशीको दिनमा खास गरी शरीरभित्रै रहेका किसिमका शत्रुहरू जस्तै काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य माथि पूर्णत आफूले इन्द्रियहरूलाई नियन्त्रण राख्नुपर्दछ। यस दिन भोग विलास, आनन्द, मौज मजा, मनोरञ्जन, यौन मैथुन आदि विलासिताका भावनाहरू मनमा आउन दिनु हुँदैन। मनमा यस्ता नराम्रा विचारहरू धारणा आएमा भक्ति, निष्ठा, भगवानको सद्भावमा कमी हुन्छ। त्यसकारणले सद्भावमा बिन्दा पर्दछन् र व्रत पूर्ण हुन पाउँदैन। यी चिजबाट पर रहनुपर्छ। एकादशीकै दिन साथै जीवनका विभिन्न मोडहरू उपायको यी पालना गर्न सक्ने व्यक्तिले जुन कुनै पनि व्रत गर्दा, कुनै पनि पूजा गर्दा यी चिजको नियम पालना गर्ने व्यक्तिले व्यक्तिको जीवनमा उचित विकास गर्नुका साथसाथै परिवार, उसका पुस्ता, वंशमा पनि वृद्धि हुन्छ, यसबाट प्राप्ति हुन्छ, समस्त अभिलाषाहरू पूर्ण हुन्छन् भनेर शास्त्रमा बताइएको छ। यसै गरी एकादशीको जुन व्रतको जुन पद्म पुराणमा एकादशीको व्रतको महत्त्वलाई व्याख्यान गरिएको छ, के भनेको छ भने शङ्खोधर नामक तीर्थमा स्नान गर्दा जुन फल प्राप्ति हुन्छ त्यो एकादशीको 16 भागको तपाईँको एउटै तपाईँको 16वटा तीर्थ स्नानमा त्यसरी तपाईँले स्नान गर्दाखेरि एउटै एकादशीको फल प्राप्ति हुन्छ। यसै गरी 4 लाख पटक सङ्क्रान्ति स्नान गर्दा जुन फल प्राप्ति हुन्छ त्यो एकादशीको व्रतको फलले प्राप्ति हुन्छ। जो सूर्यग्रहण र चन्द्रग्रहण प्रत्यक्ष क्षेत्रमा स्नान गर्दा जुन फल प्राप्ति हुन्छ त्यो एकादशीको व्रत तपाईँको एकादशीको दिनमा गरेको स्नानले चाहिँ तपाईँको या एकादशीको व्रतले त्यो फलको प्राप्ति हुन्छ। यसरी जसरी केदारनाथ तीर्थको जलपान गर्दाखेरि पुनर्जन्म हुँदैन भन्ने गरिन्छ, त्यस्तै फल एकादशीको व्रतको प्रभावबाट प्राप्त हुन्छ। त्यस व्रतका प्रभावले गर्भाशयमा वास गर्नु पर्दैन र जन्म र मृत्युको चक्रबाट व्यक्ति मुक्ति हुन्छ भनेर बताइएको छ। जसले पृथ्वीमा अश्वमेध पूजा योग्य जो गराउँछ, जुन फल त्यो प्राप्त तपाईँको लाखौँ त्यो गर्दाखेरि प्राप्त हुन्छ, 100 गुणा त्योभन्दा बढी एकादशीको व्रत लिएमा प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। जुन फल तपस्वीको घरमा उच्च कुलमा उत्तम तपाईँको ब्राह्मणलाई भोजन गराउँदा फल प्राप्ति हुने, त्यो पनि एकादशीको प्रभावबाट फल प्राप्ति हुन्छ भनेर बताइएको छ। वेदान्तविद ब्राह्मणहरूलाई हजारौँ गाई दान गर्दा जुन फल प्राप्ति हुन्छ त्यसभन्दा सयौँ गुणा बढ्ता अझ पुण्य फल प्राप्ति एकादशीको निष्ठपूर्वक व्रत लिनेहरूले प्राप्ति गर्दछ। यसै गरी एकादशीको व्रत लिने नैष्ठिक व्यक्तिको शरीरमा सधैँ ब्रह्मा, विष्णु, महेश्वर निवास गर्ने गर्दछन् र पूर्ण कर्म गर्ने व्यक्ति भगवान विष्णुको नित्य पूजा गर्ने भक्तजन र एकादशीको व्रत लिने व्रतालुहरूको पुण्य कर्म असङ्ख्य अगणित छ, त्यसको कुनै कल्पना गर्न सकिँदैन। र समस्त तीर्थ आदि, दान आदि, विधि विधान, पूजा, तप, ध्यान आदि महत्व तबसम्म रहने गर्छन् जबसम्म कुनै जीवले एकादशीको व्रत लिँदैन। र यसै गरी एकादशीको व्रत लिएपछि उसका जीवनमा अनेक प्रकारका शुभ फलको प्राप्ति गर्छ। यसबाहेक मनुष्यले आफ्नै दैनिक दिनीमा पारिवारिक सुख शान्ति समृद्धि निमित्त वा आफ्नो व्यक्तिका किसिमका निमित्त अनेक प्रकारको प्रयास परिश्रम गर्दा गर्दै पनि असफल भइरहेको छ भने यस्तो अवस्थामा एकादशीको व्रत लिनु महत्त्वपूर्ण दिन मानिन्छ। एकादशीको जुन व्रतले गरिएका सरलता उपायहरू पनि मानिसहरूले आफ्नो भाग्यको ढोका सजिलै उगार्न सफल हुने गर्दछन्। धार्मिक मान्यता अनुरूप भगवान विष्णुको प्रसन्नता भएपछि महालक्ष्मीको कृपा स्वयं प्राप्ति हुन्छ। कुल पितृहरूले प्रसन्न भएर आशीर्वाद दिन्छन्। त्यसैले एकादशीको दिन गरिएको सदा भक्ति र व्रत भक्ति उपासनाका माध्यमद्वारा व्यक्तिले आफ्नो भाग्यलाई परिवर्तन गर्न सक्छ र घरमा सुख शान्ति समृद्धि भित्राउनमा सफल हुन्छ। र एकादशीको व्रत धर्म ग्रन्थ अनुसार समस्त तीर्थहरूमध्येमा, समस्त व्रतहरूमध्येमा सर्वश्रेष्ठ तिथि र सर्वश्रेष्ठ व्रत यस दिन भगवान विष्णुको पूजाको आराधनामा गरेको जप तप दानादि ठुलो महत्त्व त्रिमूर्ति अर्थात् ब्रह्मा विष्णु महेश्वर समेत भगवान विष्णुलाई यस सृष्टि रचनाको पालनकर्ता अर्थात् सञ्चारकर्ता मान्ने गरिन्छ र एकादशीको तिथि उहाँलाई सर्वधानिक प्रिय तिथि हो र त्यसैले यस दिन केही नियम अनुशासनका विषयमा सचेत हुनु आवश्यक छ, जसबाट श्रीहरि अहित सहज कृपा प्राप्ति हुन्छ। र साथमा एकादशीको व्रत गर्ने नियम ध्यानहरू मैले तपाईलाई बताइसकेँ। विभिन्न जानकारी अनुसार यो विशेष गरेर एकादशीको दिनमा तपाईको भुलचुक कुनै मनुष्यले यदि गरेका पापहरू छन् भने नर्कमा प्रवेश गर्नु पर्दैन। यो व्रत बस्नाले विष्णु स्वयं पालनकर्ता तपाईको हुनुहुन्छ, त्यसका कारणले गर्दा यी एकादशीको व्रत जो बस्दछ, जसले विष्णुको पूजा गर्दछ, यदि काम गर्यो भने उसका भाग्य सदा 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 चम्किन्छ भनेर बताइएको छ। र यसै कारणले गर्दाखेरि सम्पूर्ण दर्शक महानुभावहरू र सबैजनाले यो एकादशीको व्रतमा के के गर्नुपर्छ भनेर मैले तपाईलाई यसरी व्रत बस्नेहरूले गर्नुपर्छ। र अर्को कुरा, एकादशीको व्रत बस्दाखेरि भगवान विष्णुको पूजा गर्दाखेरि के के चाहिन्छ भनेर पनि हजुरहरूलाई बताएको छु। र म केही पूजा सामग्री पनि हजुरहरूलाई बताउँछु। भगवान विष्णुको पूजा गर्दाखेरि हामीले भगवान विष्णुको लागि मूर्ति या फोटो चाहिन्छ। पूजाको चौकीहरू आसनको प्रयोग गर्नुपर्दछ। चौकीको ढाक्नको लागि पहेँलो कपडाहरू चाहिन्छ। भगवानलाई पहेँलो फुलहरू, मिठाईहरू चाहिँदछ। तुलसीको पातहरू भगवान विष्णुलाई अत्यन्त प्रिय छ। चन्दन, अक्षता आदि अक्षता नचढाउनु। पूजाको लागि धूप दीपहरू जलाउनु, दीपक गाईको घिउ, कपुर आदि जलाउनु, पञ्चमित भगवानलाई अर्पण गर्नु, कथा सुन्ने र एकादशी व्रतको कथा सुनाउने, पूजामा नरियल अरू सुपारी, ध्वजा आदि जनैको प्रयोग गर्ने, भगवान विष्णुलाई लौङ इलायची अर्पित गर्ने, भगवान विष्णुको नाममा मिष्टान भोजनहरू बनाउने अनि भगवानलाई रोली कुमकुम लगाउने र एकादशीको व्रतको सेधा नमकहरूको प्रयोग नगर्ने। एकादशीको व्रतमा आलु, साबुदाना, सब्जीहरू खान सकिन्छ। कद्दु, आटा आदि रोटी पनि खान सकिन्छ। दुध, दही र फुल सेवन गर्न सकिन्छ। गङ्गाजल अभिषेक अति आवश्यकता छ। भगवान विष्णुलाई तिलको भोग लगाउने, हवन सामग्रीबाट हवन गर्ने र यसै गरी तपाईको पूजामा विशेष गरेर यिन वस्तुको अर्पण गर्ने र अनि शालिग्रामको पूजा गर्ने यदि कार्य गरेमा तपाईको भाग्य साथमा उदय हुन्छ, जसका कारणले भगवान विष्णुको लागि यदि गर्यो भने व्यक्तिको भाग्य सुख, शान्ति, समृद्धि, अनेक प्रकारका इच्छा र मनोकामनाहरू पनि पूर्ण भएर व्यक्तिले पुस्तौँ पुस्ता जन्म मृत्युको चक्रबाट पनि मुक्ति प्राप्त गर्दछ भनेर बताइएको छ। राधेश्याम, हर हर महादेव। यो भिडियोबाट म बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा तपाईले प्रत्यक्ष रूपमा हामीलाई भेट्न सक्नुहुन्छ। जय शम्भु, जय महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।